सम्पूर्णलाई मेरो भिडियोमा फेरि पनि स्वागत जनाउन चाहन्छु। विशेष गरी आज मेरोमा यहाँ रस्टिक फाइनमा उहाँको व्यस्तताको कारणले गर्दाखेरि धेरै दिन आउनु चाहनु भएको थियो र आज उहाँ आउनु भएको छ। उहाँ चाहिँ हाम्रै मलबासे निवासी बाबुराम शर्मा हुनुहुन्छ र विशेष उहाँको मैले भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि आज उहाँले मलाई सपोर्ट गर्नुको लागि पनि आउनु भएको हो। अनि यसमा अर्को कुरा के रहेको छ भनेदेखि उहाँ पनि एउटा हामी जस्तै एउटा व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ। अन्त उहाँको खासियत चाहिँ के हो भनेदेखि भन्नै पर्यो भने यो मलबासे बुदाङभरि नै उहाँ पहिला चाहिँ पाक्यौँ निवासी हुनुहुन्छ। यहाँ सरेर यहाँ उहाँले आफ्नो घरहरू बनाएर एउटा होलसेल सप है खोल्ने आँट उहाँले राख्नु भएको हो, उहाँले गर्नुभएको हो। र अहिले सम्पूर्ण यहाँ मलबासे बुदाङको मानिसहरूले है उहाँको दोकानबाट धेरै सौदापातहरू लिने गर्छ। उहाँको दोकानबाट धेरै सस्तो दाममा है सबै थोक सामानहरू है विशेष गरी अब गाउँले जति पनि गाउँ समाजमा निड हुने धेरै सामानहरू है उहाँकोमा ग्रोसरीदेखि लिएर लुगा फाटादेखि लिएर है अन्त उहाँले कम्ती कम्ती यहाँको अदुवा कुचोहरू पनि ठेक्नुहुन्छ है। र अब एउटा हाम्रो सिक्किमलाई चाहिँ एउटा सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भन्ने सोच बोक्ने है उहाँले बोक्नु भएर अन्त उहाँले यहाँको युवाहरूलाई पनि अह यो गर्दा पनि हुँदो रहेछ त भन्ने जुन चाहिँ ऊर्जा जोस है दिने काम गर्नुभएको थियो है। र उहाँले आज मलाई यो रस्टिक फाइनमा सपोर्ट गर्नु निम्ति आउनु भएको छ र उहाँले मलाई केही नगद सानो रुपियाँ पनि उहाँले मलाई आज सपोर्टको लागि है उहाँले मलाई दिनुभएको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मलबासे बुदाङवासीले चाहिँ उहाँकोबाट सौदापातहरू लिनै राख्नु भएको छ र सम्पूर्णले उहाँलाई पनि है कोही बेला केही अलिकति महँगो हुनु सक्ला के होला है, बस्तीमा उहाँले सिलगढीबाट सौदाहरू ठेकेर लिएर दिनुहुन्छ होइन, र उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् भन्दै है म यो भिडियो मार्फत भन्न चाहन्छु। र
हुन्छ, धन्यवाद भाइ, तपाईँहरूले आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि सोचेर कदम चालेर राम्रोसँग अघि बढाउनुहोस् भन्दै सानो सन्देश समाप्त गर्न चाहन्छु।
दाजुलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त राख्न चाहन्छु। धन्यवाद।